एउटा कुरा सोचौँ त, सांसदहरूले देशको बजेटबाट आफ्नो टोलको नाली बनाउन पैसा किन माग्छन् होला? आज हामी यही सानो देखिने कुराले कसरी ठूल्ठूला प्रणालीगत समस्याहरू निम्त्याइरहेको छ भन्ने बारेमा गहिरिएर हेर्दैछौँ। ल, सुरु नै यही प्रश्नबाट गरौँ न त। मतलब देशको केन्द्रीय सरकारले एउटा टोलको नाली बनाउन 80 लाख रुपियाँ खर्च गर्नु ठिक हो त? यो कुनै मनगढन्ते कुरा होइन है, यो त एकजना सांसदले सङ्घीय बजेटका लागि साँच्चै मागेको योजना हो र यो त भर्खर सुरुवात मात्र हो। हो, सुन्दा अचम्म लाग्न सक्छ, तर यो एउटा नालीको कथा मात्रै होइन। यसले एउटा ठूलो ट्रेन्डलाई देखाउँछ। देशभरिका सांसदहरूले यस्तै सयौं साना साना योजनाहरूका लागि केन्द्र सरकारसँग बजेट मागिरहेका छन्। अब कुरा गरौँ, यो समस्या आखिर कति ठूलो छ त? साँच्चै भन्नुपर्दा यो अनुरोधको एउटा बाढी नै हो र यसको आकार सोचेभन्दा धेरै ठूलो छ। यो नम्बर हेरौँ त, 886, 886। र यो के हो थाहा छ? यो त एउटै मात्र मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सांसदहरूले मागेका साना योजनाहरूको सङ्ख्या हो। सोच्नुहोस् त, एउटै मन्त्रालयमा यति धेरै माग! यसले नै देखाउँछ कि यो कति फैलिएको छ। अनि यहाँ एउटा रमाइलो कुरा के छ भने नि, यो कुनै एउटा पार्टीको मात्रै कथा होइन। यहाँ हेर्नुहोस् त, रासपादेखि कङ्ग्रेस, एमाले सबै पार्टीका सांसदहरू यो दौडमा छन्। जस्तो कि दाङ 2 का रासपा सांसद देवराज पाठकले त एक्लै 27वटा योजना माग्नु भएको छ। उहाँ त यो सूचीको टपमै हुनुहुन्छ। अनि यी योजनाहरू कस्ता छन् त? सबै एकदमै स्थानीय खालका, 20 लाखदेखि माथिका बजेटमा टोलको बाटो पिच गर्ने, सानो झोलुङ्गे पुल हाल्ने, नाली बनाउने। सुन्दा त यी सबै कामहरू स्थानीय सरकारले गर्नुपर्ने जस्तो लाग्छ होइन र? हो, यहीँनिर हो खास कुरा। अब अलिकति गहिराईमा जाउँ र हेरौँ यो सबै कुराले हाम्रो शासन प्रणालीको जुन मूल सिद्धान्त छ त्यसैसँग कसरी बाजिरहेको छ। यो एक किसिमले सङ्घीयता र स्थानीयता बीचको टक्कर जस्तै हो। हेर्नुहोस्, हाम्रो सङ्घीय प्रणालीमा कसले के काम गर्ने भनेर स्पष्ट छुट्याइएको छ। नियमअनुसार केन्द्र सरकारले 3 करोडभन्दा माथिका ठूला राष्ट्रिय महत्त्वका योजनाहरू हेर्ने अनि सानातिना योजनाहरू प्रदेश र स्थानीय सरकारले हेर्ने। तर भइरहेको के छ भने सांसदहरूका यस्ता मागले त्यो स्पष्ट लाइनलाई नै मेटाइरहेको छ। जब सांसदहरूले टोलको नाली बनाउन पनि सिधै केन्द्रसँग पैसा माग्न थाल्छन्, तब प्रदेश र स्थानीय सरकारको के काम भयो त? उनीहरूको भूमिका त कमजोर भयो नि। यो त सिस्टमलाई नै बाइपास गरे जस्तो भयो, जसले गर्दा योजना बनाएर विकास गर्ने काममा नै असर पर्छ। अब यो जुन समस्या छ नि, यसलाई समाधान गर्न सरकारले एउटा उपाय सोचेको छ। यसलाई भनिएको छ 5 करोडको नियम। यो नियम लागू गर्ने एउटा मुख्य तरिका हो राष्ट्रिय आयोजना ब्याङ्क। अब यो के हो भन्दा यो एउटा यस्तो सिस्टम हो जहाँ कुन योजना साँच्चै आवश्यक छ, कुन राष्ट्रिय महत्त्वको छ भनेर छानेर मात्र पैसा दिइन्छ। मतलब जथाभावी बजेट छर्ने काम बन्द गर्ने। र यो समाधान एकदमै सिधा छ। अर्थमन्त्रीले के प्रस्ताव गर्नुभएको छ भने अब संघीय बजेटमा 5 करोडभन्दा कमका योजनाहरू राख्दै नराख्ने, त्यस्ता सबै साना योजनाहरू सिधै प्रदेश र स्थानीय सरकारलाई नै जिम्मा लगाउने। एकदम सिम्पल। यो 5 करोडको अङ्कले नै सबै कुरा प्रश्न पार्छ। सरकार अब ठूला र रणनीतिक योजनाहरूमा मात्रै फोकस गर्न चाहन्छ। यो नयाँ नियमले साना खुद्रे योजनाहरूलाई केन्द्रको बजेटबाट फिल्टर आउट गर्ने काम गर्छ। तर कथा यतिमा मात्रै सकिँदैन। यो विषय त्यति कालो र सेतो पनि छैन। यो खालि सही र गलतको मात्रै कुरा होइन, यो त एउटा ठूलो प्रश्न हो। योजना बनाउनेहरूको ठूलो सोच र जनताको तत्कालको सानो माग बीच कसरी सन्तुलन मिलाउने भन्ने। जस्तै रासोपाका सांसद राजेश चौधरीको कुरा सुनौ, उहाँ के भन्नुहुन्छ भने प्रदेश सरकारले मतलबै गर्दैन, हामी त जनतासँग सिधै जोडिएका छौँ, त्यसैले नै एकदमै आवश्यक योजनाहरूका लागि बजेट मागेका हौँ। उहाँको कुराले सांसदहरूमाथि जनताको कति ठूलो प्रेसर हुन्छ भन्ने पनि देखाउँछ। भनेपछि खास द्वन्द्व कहाँनिर रहेछ त? एकातिर सरकारको माथिबाट आउने ठूलो राष्ट्रिय योजना छ, अर्कोतिर तलबाट जनताबाट आउने तत्कालको स्थानीय आवश्यकता। र अहिलेको लडाईँ यही दुई कुरा बीच भइरहेको छ। र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ, नेपालको भविष्य कसरी बनाउने त? एउटा सिङ्गो राष्ट्रिय नक्सा कोरेर कि एक एक गर्दै हरेक टोलका साना साना समस्या समाधान गरेर? सायद यही प्रश्नको उत्तरमा नै हाम्रो देशको विकासको बाटो लुकेको छ।